दर्शकबिन, चलचित्र विकास बोर्डले गत असोजको 13 गते यानि कि बडा दशैंको फुलपातीदेखि प्रदर्शनमा आएका तीन नेपाली चलचित्रहरू बलिदान, माइतीघर र हरिबहादुरको जुत्ता, साथै असोजको 31 गतेदेखि प्रदर्शनमा आएको फिल्म जेरी अन टपको अहिलेसम्मको बक्स अफिस कलेक्सन सार्वजनिक गरिसकेको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत यी सबै कुराका बारेमा चर्चा परिचर्चा गर्न गइरहेका छौँ। तपाईँ भने भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। सर्वप्रथम कुरा गरौँ फिल्म बलिदानको। झन्डै 6 करोडको भारी भरकम बजेटमा तयार भएको यो फिल्मले नेपालबाट लगानी उठाएर क्लिन हिटको ट्याग प्राप्त गर्न 14 करोडको कमाई गर्नुपर्ने हुन्थ्यो। चलचित्र विकास बोर्डका अनुसार पहिलो दिन 57,19,340 रुपियाँको ग्रस कलेक्सन गरेको फिल्मले सुरुवाती 34 दिन यानि कि 5 हप्तामा अझ भनौँ गत शनिबारसम्ममा 1,71,063वटा टिकट बिक्री गरेर 5,10,34,802 रुपियाँ 41 पैसाको ग्रस कलेक्सन गरेको चलचित्र विकास बोर्डले जनाएको छ। फिल्म नेपाली बक्स अफिसमा फ्लप साबित भएको छ, तर नेपाली बक्स अफिस कलेक्सन मात्र लगभग 2 करोडको सेयर, त्यसैगरी फिल्मको डिजिटल र ओभरसिज राइट 4 करोडमा बिक्री भएको थियो। यसरी भने निर्माताले आफ्नो लगानी सेभ गरेका छन्। अब कुरा गरौँ फिल्म माइती घरको। झन्डै 4 करोड माथिको लगानीमा तयार भएको यो फिल्मले नेपालबाट लगानी उठाएर क्लिन हिटको ट्याग प्राप्त गर्न 10 करोड कमाउनु पर्ने हुन्थ्यो। चलचित्र विकास बोर्डका अनुसार पहिलो दिन 18,96,455 रुपियाँको ग्रस ओपनिङ गरेको फिल्मले सुरुवाती 5 हप्ता यानि कि 34 दिनसम्म बक्स अफिसमा 1,43,712वटा टिकट बिक्री गरेर 4,15,51,888 रुपियाँ 16 पैसाको ग्रस कलेक्सन गरेको चलचित्र विकास बोर्डले जनाएको छ। फिल्मले बजेटभन्दा बढी त कमाए, तर हिटको भर्डिक्ट प्राप्त नगरे पनि फिल्म बक्स अफिसमा बिलो एभरेज साबित भयो। यो फिल्मको डिजिटल राइट पनि राम्रै मूल्यमा बिक्री भएको छ। फिल्मको ओभरसिजको डिमान्ड पनि हाइली छ र दिनदिनै प्रत्येक मुलुकमा बिक्री भइरहेको छ। त्यसरी हेर्दाखेरि नेपालको बक्स अफिसको लगभग 1.5 करोड सेयर निर्मातालाई आउँछ। त्यसैगरी फिल्मको डिजिटल राइट र ओभरसिज राइट सबै जोड्दाखेरि फिल्मको निर्माताले आफ्नो लगानी सुरक्षित गरेका छन्। रोहित अधिकारी फिल्म्सको ब्यानरमा आगामी वर्ष पनि नयाँ फिल्म आउने घोषणा समेत गरिसकेका छन्। अब कुरा गरौँ फिल्म हरिबहादुरको जुत्ताको। झन्डै 3 करोड 37 लाखको बजेटमा तयार भएको यो फिल्मले नेपालबाट लगानी उठाएर हिटको ट्याग प्राप्त गर्न 7 करोड बढी कमाउनु पर्ने हुन्थ्यो। चलचित्र विकास बोर्डका अनुसार पहिलो दिन 24,85,064 रुपियाँको ग्रस ओपनिङ गरेको फिल्मले गत शनिबार यानि कि आफ्नो प्रदर्शनको 34 दिन अझ भनौँ 5 हप्तामा बक्स अफिसमा कुल 1,49,237वटा टिकट बिक्री गरेर 4,71,37,687 रुपियाँ 68 पैसाको ग्रस कलेक्सन गरेको चलचित्र विकास बोर्डले जनाएको छ। फिल्मले बक्स अफिसमा हिटको भर्डिक्ट प्राप्त गरेन, तर फिल्म एभरेज साबित भयो। यो फिल्मको निर्माताले पनि लगभग 1 करोड 70 लाख हाराहारी त नेपाली बक्स अफिसबाट प्राप्त गरिसके। बाँकी रहेको रकमहरू मध्ये डिजिटल राइट 70 लाखमा बिक्री भएको थियो भने फिल्मको अमेरिका र क्यानाडाको राइट्स 58 लाखमा बिक्री भएको थियो। साथै फिल्ममा 10वटा विज्ञापन समावेश थियो, जसबाट निर्माताले 20 लाख रुपैयाँ कमाएका थिए। यसरी हेर्दा तीनवटै फिल्म व्यावसायिक रूपमा असफल अथवा भनौँ राम्रो सफल हुन नसके तापनि निर्माताले भने आफ्नो लगानी जसोतसो उठाएका छन्। एसएम मोसन पिक्चर्सबाट पनि आगामी वर्ष नयाँ फिल्म आउने घोषणा भइसकेको छ। अब कुरा गरौँ यति बेला बक्स अफिसमा आक्रामक व्यापार गरेर यो वर्षको सबैभन्दा धेरै पैसा कमाउने फिल्म बन्ने दौडमा रहेको फिल्म जेरी अन टपको। दर्शक महानुभावहरू, यो चलचित्रले यो वर्षकै हाइएस्ट ओपनिङ गरेको थियो। पहिलो दिनै विकास बोर्डका अनुसार 72,59,408 रुपियाँको ग्रस ओपनिङ गरेको फिल्मले पहिलो सातामा नेपालबाट मात्रै 5 करोडको कमाई गर्यो भने गत शनिबार यानि कि प्रदर्शनको 16 दिनमा बक्स अफिसमा 3,33,605वटा टिकट बिक्री गरेर कुल 10,51,48,803 रुपियाँ 20 पैसाको ग्रस बक्स अफिस कलेक्सन गर्दै यो वर्षको अहिलेसम्म सेकेन्ड हाइएस्ट ग्रसिङ फिल्म बनेको छ। पहिलो स्थानमा छ फिल्म उनको स्वेटर, जसले बक्स अफिसमा 11,41,89,660 रुपियाँ कमाएको छ। जुन रेकर्डलाई तोड्नको लागि गत शनिबारदेखि यो फिल्मले बक्स अफिसमा थप 90,40,857 रुपियाँ कमाउनु पर्ने हुन्थ्यो। फिल्मले बक्स अफिसमा हिजो र अस्ति यानि कि 17 र 18 दिनमा पनि लगभग 25 देखि 30 लाखको कमाई गर्दै आज 11 करोडको आँकडालाई पार गर्दैछ। किनभने फिल्मले आज मर्निङको सोमा 20 देखि 30% ओभरअल अकुपेन्सी लिएको छ भने दिउँसो र इभिनिङ सोमा 40 देखि 50 र नाइट सोमा पनि 30% ओभरअल अकुपेन्सी लिँदैछ भने कतिपय हलमा फिल्मले आज 50 देखि 80% पनि अकुपेन्सी लिँदैछ। त्यसै कारणले फिल्मले बक्स अफिसमा आज पनि 20 लाखभन्दा माथिको कमाई गर्न सक्ने प्रक्षेपण गरिएको छ। यानि कि भोलिबाट लगभग 41 लाख बाँकी कमायो भने फिल्मले चलचित्र उनको स्वेटरको रेकर्डलाई ब्रेक गरेर यो वर्षको सर्वाधिक कमाउने फिल्मको ताज आफ्नो नाममा गर्दछ। दर्शक महानुभावहरू, हजुरहरूलाई के लाग्छ, अब कति दिनमा जेरी अनटपले यो वर्षको हाइएस्ट ग्रसिङ फिल्मको नाम आफ्नो नाममा दर्ज गराउला त? आफ्ना मनमा लागेका कुराहरू हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला भन्दै अर्को भिडियो सम्मको लागि म पनि बिदा हुन्छु। धन्यवाद, शुभ दिन।